यो वातावरणले नै मलाई एउटा राम्रो एउटा व्यक्ति बनाएकै जस्तो पनि भित्रभित्र लागिरहेको छ। डिस्टर्ब गरौँ होला। हेलो गाइस, स्वागत छ तपाईँले मेरो नयाँ भ्लग निराजन अधिकारीमा। हाम्रो दिदीले पनि गुड मर्निङ भन्नु लाग्नु छ, ड्रेस सेड्रेस लगाएर एकदम रेडी हुनुहुन्छ। म पनि एकदम ड्रेस लगाएर रेडी छु। ड्रेस लगाएर नबनाउने मान्छे आज चाहिँ विशेष दिन यसको के रहेछ, यो बिहानै पुरा होइन ड्रेस लगाएर किन भिडियो बनाउँदैछ भन्ने लागिरहेको होला। आज एकदमै विशेष छ। आज हाम्रो विद्यालयमा कक्षा 12 का विद्यार्थीहरूलाई बिदाई कार्यक्रम गर्दैछन्। बिदाई कार्यक्रममा यसो छ्यासो छुसो जाँदैछु म। मोबाइलको क्यामेरा राम्रो त छैन, तर पनि म सम्झना स्वरूप सरहरूसँग कुरा सुरा हुँदैछ होइन। 2 वर्षसम्म मैले सिर्जना नमुना माध्यमिक विद्यालयमा पढेँ, धेरै कुरा सिकेँ, धेरै कुरा बुझेँ होइन। जस बिदाई कार्यक्रम हुँदैछ, धेरै साथीहरूसँग मिलियो घुलमियो होइन। छोटो समयमा धेरै साथीहरूलाई चिनियो होइन, बुझियो। त्यो कुरा चाहिँ एकदम मलाई मनपर्ने एउटा पाटो हो होइन।
ए मेरो यो कहाँ गयो काठो?
के अरूको काँठा जहाँ जाउन् त्यहाँ म त्यसो मतलब हुँदैन होइन। अब म चाहिँ एकदम रेडी छु।
हाम्रो त आज बिदा गरेर होइन, अब कति दिनपछि 20 गते हुने है क्या।
अब ओके, अहिले चाहिँ म रुमदेखि निस्किसकेको छु होइन। बाहिर चाहिँ मौसम एकदम अँध्यारो अँध्यारो छ। अब अँध्यारो मौसममा चाहिँ जस्तै मान्छेहरू खासै देखिँदैन। तर पनि म चाहिँ यो मोबाइलको लाइट बालेर ट्याक्कै भिडियोमा आइरहेको छु होला। ओके, अब स्कुल गएर भ्लग बनाउँला। अहिले चाहिँ बाटोमा छु, यसो देखियो भने होला।
शानदार जनमावी हाम्रो प्यारो जनमावी।
महत्त्वपूर्ण लाइफ स्किलहरू हुन्छन्, त्यसलाई बढाउन सकिन्छ भन्ने कुरालाई पनि मध्यनजर गर्नुपर्छ।
पर्मिसन विपरीत छु।
त्यसै गरी हामीले चाहिँ अब यस विद्यालयबाट छुटिसक्यौँ, यस विद्यालय चाहिँ अब हाम्रो के काम छ र?
नरौ है, नरौ है, नरौ।
अब हामीले यस विद्यालयबाट लिनुपर्ने शिक्षा लिइसक्यौँ, विभिन्न खालका कार्यहरू गर्नुपर्छ भन्ने कुरा सिक्न आएको।
यहीँ छु।
त्यो क्रममा हाम्रो विद्यालयका शिक्षकज्यूहरूसँग साथीहरूसँग हाम्रो विभिन्न खालका मेमोरिजहरू बोन्डहरू बनिसकेको छ। अब त्यो बोन्डलाई चाहिँ हामीले चुटुक्क यसरी बस्नु भएन।
सरको पर्मिसन छैन।
हामीले अब त्यस्तै खालका बोन्डहरूलाई त्यस्तै खालका मेमोरिजहरूलाई अगाडि बढाएर बेला बेलामा हामीले विद्यालय आउने, त्यसै गरी विद्यालय आइसकेपछि हाम्रो चाहिँ हामी अलिकति टेन्स हुने खालका गतिविधिहरू चाहिँ हाम्रो अहिले वर्तमान समयको टिनेजरहरूमा देखिएको छ।
नरौ नरौ नरौ।
अब त्यसबाट नपुरा होस्।
मैले समग्रमा सबैलाई देखाइदिएँ होइन। म अगाडिदेखि आएँ। सरले गाली चुप भएर सबैले देखाउने मात्रै बोल्ने होइन केही पनि। छ्यास अनुहार।
अरू अरू पछि कुरा गरौँ न, म बाइक देखाएँ त यत्रो देखाइसकेँ।
हेलो विद्यार्थी भाइ बहिनीहरू,
हाम्रो फोटो सेसन हुँदैछ एकछिन है।
यो चाहिँ हाम्रो तलतिर अहिले चाहिँ हाम्रो यो के अरे फोटो सेसन कार्यक्रम भइरहेछ।
यस्तो अट्काउँदा
म सबैजनालाई चाहिँ एकदमै माया लाग्छ होइन। यो चाहिँ निराजन मेरो साथी होइन, प्यारो साथी छ, ऊ पनि एकदमै कमेडी गर्ने होइन, सबैको प्यारो, सबैको, मेरो मात्र होइन सबैको प्यारो होइन। हामी फेरि पनि काहीँ न काहीँ त भेट्छौँ अफकोर्स नै होइन।
साथी भन्ने भलकर हुनुहुन्छ अहिलेको लागि। रमाइलो बनाउनुको कारण भनेको हाम्रो प्लस टूको लास्टको ब्याच भयो, हामी बिदाई कार्यक्रममा छौँ अहिले। त्यसैले आज हामी साथीहरू सबै रमाइलो बनाइरहेको छौँ होइन।
2 वर्षसम्मको अब अन्तरायमा होइन सबै साथीहरूसँग भेटघाट गरियो, घुम्नु गयो होइन। तर चाहिँ यो चाहिँ अब यो बिछोडको पीडा चाहिँ अब मनमै अब दबाएर राख्नुपर्छ भन्ने अब भेट भइरहेको छ जस्तो पनि मलाई लाग्छ होइन।
अनि आज चाहिँ हाम्रो लास्ट दिन है। हाम्रो अब सधैँ भेट नभेट भए पनि अब कहिलेकाहीँ सामाजिक सञ्जालमा हामी यताउति साथी भइरहेको छौँ होइन। अब यता सम्झिँदै गर्नुहोला तपाईँ पनि होइन। तिमीहरू चाहिँ अब सब एकै ठाउँ भन्ने पनि हुँदैन। अब हामी चाहिँ 12 पछि चाहिँ फरक फरक ठाउँ आफ्नो आफ्नो विषय रोज्नुपर्ने हुन्छ, फरक फरक ठाउँ जानुपर्ने हुन्छ। त्यही पनि हामी सधैँ सम्झिनेछौँ। बेस्ट अफ लक तपाईँलाई।
सम्पूर्णमा नमस्कार, म ध्रुव ऐरी, कक्षा 12मा अध्ययनरत कानुन संकायमा। अब यसै क्रममा 2 वर्ष कानुन पढेर सिद्धियो, तर अब केही सम्झनाहरू सम्पूर्ण साथीहरूमा सफलताको शुभकामना सहित विभिन्न साथीहरूले बिर्सनुको सट्टा सम्झना राखोस्। हाम्रो यस्तो यो भइरहेको कामलाई यो हाम्रो सम्झनाका रूपमा लियोस्। अब कोही साथीहरूसँग शत्रुता मित्रता बढी तृष्णता बढी भयो होला, अब त्यस्ता साथीहरूलाई त्यो दुःख दर्ज नमानी हाम्रो सम्झनाको नाममा मात्रै लगिदिनु होला भनी म
ब्याच रहेका छौँ र हाम्रो आज अन्तिम दिन पनि रहेको छ। मैले एउटा सम्झना स्वरूप जनमाविबाट बुद्ध सदनको क्याप्टेनको सम्झना स्वरूप एउटा के भनौँ के भनौँ जस्तो त्यस्तो मनमा होइन खुल्दुली आज बिदाई हो,
मलाई नबिर्से।
नहल्ला न, नहल्लाएर
आज बिदाई हुन लाग्थ्यो होइन भन्ने थाहा थियो मलाई हिजो, त्यही भएर हिसाब चाहिँ मलाई सुत्न मन पनि लागेन।
तपाईँ आउनुभयो, नमस्कार। नरुनु होला है, नरुनु होला, अटोग्राफ चाहिएन।
छठ प्रेम निराजनको भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस्।
मैले स्कुल पढेँ भन्नुमा चाहिँ यो क्लास एकदमै बेस्ट छ कि अहिलेसम्म मैले क्लासमा पढेँ, सबै हल्ला खोरे नपढ्ने मात्रै थिएँ, तर यो क्लास एकदमै ठिक छ होला।
म चाहिँ के गर भनेपछि अरू अरू साथीसँग घुम्दै गर, म सबैसँग भेट्छु आज।
मैले राम्रो साथी त्यो लाइक बेस्ट फ्रेन्ड नपाएको होला पनि, तर लाइक एक्ज्याक्टली भन्दा भन्दा सबै साथी हो, सबै राम्रो हुनुहुन्छ र एकदम मेमोरी छ यो क्लासमा र पछि सम्झिने छु। र विशेष गरी म अब निराजनलाई भन्नुपर्दा चाहिँ निराजन एकदमै ठिक छन्, तिनीबाट इन्सपायर हुन सकिन्छ हामी चाहिँ, किनभने चाहिँ अब तिनको जुन त्यो बोल्ने शैली, कन्फिडेन्स होइन, त्यहाँबाट चाहिँ म इन्सपायर छु कि पुरै। लाइक पछि गएर निराजनलाई याद आउनेछ, पछि गएर अब भेट्लो होइन हामीलाई नबिर्सिने त्यही हो, त्यही हो।
नमस्कार, मेरो नाम जीवन खत्री। म चाहिँ मेरो स्थायी ठेगाना यस स्कुलबाट औपचारिक रूपमा हामी बिदाई भएको अन्तिम दिन। यो अन्तिम दिनमा सुरुमा हामी जसरी आयौँ त्यसरी नै बिदाई भएर गइरहेका छौँ। निराजन चाहिँ एकदम मेरो मिल्ने साथी। निराजनसँग फर्स्ट टाइम निराजन फर्स्टमा आएर मेरै बेन्चमा बसिरहेको थियो। त्यो चाहिँ एकदम त्यो म कहिले पनि बिर्सिन्न।
किनकि आजसम्म कक्षा 11देखि 12सम्म हासिल गर्दै र उसँग मिठाजुठा आफ्ना मायाका भावनाहरू मेटाउँदा आएको मलाई धेरै धेरै खुसी लाग्छ र निरजन साथीलाई धेरै धेरै धन्यवाद दिन्छु। हस् त, नमस्कार।
यो खुसी भन्ने कि दुखी भन्ने आजको यस पलमा सम्पूर्णलाई धेरै माया छ होइन, धेरै धेरै माया छ। अब अरू के भन्नु कि I love you बाहेक अरू केही भन्ने नै शब्द छैन।
कमाल साथीहरूसँग दुखी छु भनौँ कि खुसी छु भनौँ, यो प्रकृतिको खेल हो। प्रकृतिको खेलमा हामीले सम्झौता गर्न बाध्य छौँ। त्यसैले सबैले सहमति हुनैपर्छ यो पीडाको क्षणमा वा खुसीको क्षणमा।
सबैजनालाई नमस्कार, मेरो नाम राजेश शर्मा। नभई अहिले हाम्रो चाहिँ आज कक्षा 12 11 12 को क्लासको अन्तिम दिन रहेको छ र हाम्रो साथीहरूसँग यो मिलन र बिछोड भनेको त प्रकृतिको खेल हो। कहिले अब हामी 11 को फर्स्ट दिन आएर मिलन भयो र अहिले चाहिँ हाम्रो बिछोड हुन्छ, कुनै दिन फेरि भेट हुन पनि सक्छ र यति भन्दै मेरो भनाइ यहीँ अन्त्य।
यो युट्युब च्यानल सुरुमा हेर्ने सबैलाई नमस्कार है। आज विशेष दिन 2 वर्षको लागतदेखि लिएर उद्देश्यदेखि लिएर फर्स्ट डे भन्छ हामी, लास्ट डे छ आज। निराजन अधिकारी यस्तो साथी हो, हाम्रो लागि एकदम विशेष साथी हो। त्यसको लागि म विशेष सम्झिन चाहन्छु निराजनलाई। एकदम लगनशील मेहनती साथी थियो, जसको लागि म एकदम उत्कृष्ट दिन चाहन्छु। धन्यवाद।
आजपछि सँगै बसियो। अनि म चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने कक्षा 12मा चाहिँ सबैजनाको सहमतिमा चाहिँ मैले कक्षा क्याप्टेनको भूमिका निर्वाह गरेँ। एका कारणले 1000 रुपियाँ म चाहिँ सरको हातबाट हस्तान्तरण गरिदिनका निमित्त राजेश शर्मालाई अगाडि बोलाउँछु।
ताली।
बढी उपस्थित भएको हुनाले उनीबाट चाहिँ आगामी दिनमा पनि हामी नियमितता होइन, विद्यालयमा पढ्ने बेला मात्र होइन कि भोलि हाम्रो काममा हुन्छ होइन, त्यसमा पनि नियमित हुनको लागि उत्प्रेरित हुन सकौँ। अब यस्तै हो, अघि हाम्रो हेड सरले पनि भनिहाल्नुभयो, भेट भएपछि फेरि बिदाई हुनुपर्छ होइन, जन्मेपछि मर्नुपर्छ, अनि भेट भएपछि छुट्टिनुपर्छ होइन। का कक्षा 12 लका विद्यार्थी भाइ बहिनीहरूको जुन सक्रियता थियो त्यस्ता भाइ बहिनीहरू आउनु नला भनेको थिएँ, तर तिमीहरूले बिर्साइदियौ पहिलेको ब्याचलाई होइन। तिमीहरू पनि उत्तिकै सक्रिय, उत्तिकै मायालु, उत्तिकै इन्टिमेसी भएको, उत्तिकै नजिकिने होइन किसिमले आएर पहिलो ब्याचलाई चाहिँ तिमीहरूले बिर्सिने बनायो। त्यसलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र भाइ बहिनीहरूको अनुशासन, लगनशीलता, पठन पाठनमा जुन डेडिकेसन छ, मैले लिने क्लासहरूमा सबैभन्दा बढी होइन, 4वटा क्लास छ मेरो बिहानभरिमा, त्यसमा चाहिँ सबैभन्दा डेडिकेट
पाएको छु। यसलाई चाहिँ निरन्तरता दिएर आफ्नो चाहिँ कुनै पनि क्षेत्रमा एकदमै सफल भएको खबर चाहिँ तुरुन्त तात्तातै मलाई चाहिँ सुनाउनु।
ज्ञापन गर्दै पुनः एकपटक सफलताको कामना गर्छु र अहिले मेरो चाहिँ भनाइ चाहिँ यहीँ बिट मार्न चाहन्छु।
एउटा विषयमा सबभन्दा एकदमै आफ्नै तरिकाबाट
कसैसँग मिलन हुन्छ भने त्यो सधैँभरिको मिलन पक्कै पनि होइन, होइन? त्यो भएको हुनाले चाहिँ के त भन्दाखेरि विभिन्न ऋतुहरू पार गर्दै हामीलाई चाहिँ वसन्त मात्र मनपर्ने होइन, हामी सबैमा चाहिँ के त भन्दाखेरि समायोजन हुन सक्नुपर्छ त्यो। त्यसैले चाहिँ के त भन्दाखेरि हामी चाहिँ के त भन्दा जहिलेसुकै माथि भएमा पनि समय भनेको एक मिनट पनि किन नहोस्, होइन? त्यो भएको हुनाले चाहिँ के त भन्दाखेरि हाम्रो प्रगतिको लागि हामी यहाँबाट जानैपर्छ, हामीले नपाएको बिदाई गर्नैपर्छ, बिदाईको आगो हल्लाउनै पर्छ।
नहाँस्न ख्याउडी,
बेलामा तपाईँहरूको सफलताले
कस्तो हाँस्याइ, नहाँस क्या, हाँस्ने होइन।
सुन्न पाइयोस् राम्रो।
केटाहरूको मन अलि डर हुन्छ है, डर बनाउनु नरहनु।
क्षणमा चाहिँ सबैभन्दा पहिला मलाई दुई चार शब्द बोल्नको लागि अनुमति यो स्थान दिने भाइ श्याम बोहरा कक्षा 12 कानुन समूहमा अध्ययनरत भाइलाई धेरै धेरै धन्यवाद। एकदमै धेरै नजिकबाट चिनेर चिन्ने मौका पाएर भाइ बहिनीहरूलाई मैले चाहिँ एक किसिमको निर्देशन दिएँ र अझै पनि आगामी दिनहरूमा पनि भाइ बहिनीहरूको अझै राम्रो सुन्न पाइयोस्, देख्न पाइयोस्।
प्रेरणा दिन चाहनुहुन्छ उहाँको भनाइहरू राखिदिनु।
सम्पूर्णमा शुभ बिहानी, गुड मर्निङ। को लागि जहिले पनि तयार हुनु र मैले नोट लेखाउने, कण्ठ गराउने आएको छ, त्यसलाई हामीले चाहिँ के भन्दा अवसरको रूपमा हामीले प्रयोग गर्ने हो है, जहिले पनि अवसरको।
समयले मान्छेलाई कताबाट झुर्याउँछ थाहा हुँदैन है। अब फर्स्ट डे र लास्ट डे यति जति हामी फर्स्ट डे क्युरियोसिटी भएर यहाँ चाहिँ 11मा हामी निस्केका थियौँ, प्लिज मैले सम्हाल्न सकिरहेको छैन, प्लिज होइन।
म भाइजान चिया बाहिर ल हेर सरको हेर त, मेरा बाबु कति राम्रो भएर आउने, ए कति राम्रो भ्यावे सर तेरा बाबु।
मात्रै नभएर है एउटा त्यो पाटोमा जति म यो कक्षाबाट नजिक भएको छु, जति मैले नजिक भएर मैले जति निहाल्न पाएको छु म्यामलाई, त्यति अरूले जहाँसम्म लाग्छ बुझेको छैन। जति उहाँ चाहिँ रिसाएर चाहिँ हामीसँग आकर्षित हुनुहुन्छ, उहाँको मनमा उति हाम्रो लागि माया र उत्तिको लागि उहाँले हामीलाई राम्रो सफलता भएको देख्न चाहनुहुन्छ कि भावना। उसलाई पनि कसैले लिफ्ट नगर्नु होला है। सर होइन, गुरु होइन, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो लागि साथी हो कि
ल ल ल। मा 12 क्लासको अन्तिम दिनको अवसरमा यस एउटा सामान्य सानो कार्यक्रम आयोजना गरेर मलाई पनि चाहिँ तपाईँहरूको कार्यक्रममा उपस्थित हुने मौका दिएकोमा तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जीवनको सिलसिला हो होइन भनेर त त्यस्ता सिद्धान्तहरू बनाएको हुन्छ नि होइन। त्यही भएर हाम्रो व्यवहारिक जीवनमा पनि केही कामको सुरुवात भयो भने त्यसको अन्त्य पक्कै हुन्छ। एउटा कुनै चिजको अन्त्य भयो भने त्यसभन्दा पछाडि फेरि त्यो अन्त्य भनेको अर्को कुनै चिजको लागि, अर्को कुनै समयको लागि हाम्रो सुरुवाती समय हुन्छ त्यो होइन। यो चाहिँ चलिरहने सिलसिला हो भन्ने कुरा बुझ्नुहोस् त, बुझ्नु होला।
Good morning sir.
सरकै क्यारिकेचर है।
एकदम खुसी लागिरहेछ। जब म 10 क्लासबाट छुट्टिएँ त्यो समयमा मलाई त्यस्तो केही भएको थिएन होइन, तर अहिले चाहिँ मलाई एकदमै हुन्छ नि अलिक गाह्रो भइरहेको अवस्था पनि लागिरहेको छ भित्रै मनदेखि। किन भनेपछि यस्ता यादगार साथीहरू चाहिँ सायद पाइन्न होला, अब चाहिँ पाइन्न होला जस्तो लागिरहेछ होइन। जे होस् म चाहिँ फेरि केटाहरूसँग पनि त्यत्तिकै मिल्ने, केटीहरूसँग पनि त्यत्तिकै मिल्ने, म दुइटैलाई बराबर मान्छु क्या होइन, दुइटैलाई बराबर मान्छु, चाहे त्यो केटा होस् केटी होस्, मलाई केही मतलब हुन्न, मतलब हुन्छ नि साथीको नजरले म दुइटैलाई बराबर मान्छु। केटीहरूलाई पनि धेरै पीडा समस्याहरू हुन्छन् होइन, ती पीडा समस्याहरूलाई मलाई बुझ्न एकदमै मनपर्छ, केटाहरूका पनि पीडा समस्या हुन्छन् बुझ्न मलाई एकदमै मनपर्छ। म यो विद्यालयमा आएर मैले एकदमै धेरै कुराहरू सिक्न पाएको छु, धेरै कुराहरू बुझ्न पाएको छु गुरुहरूबाट होइन, अनि त्यसपछि शिक्षकहरूबाट एकदम धेरै कुराहरू बुझ्न पाएको छु। यो वातावरणले नै मलाई एउटा राम्रो एउटा कुरा सिकाउने एउटा व्यक्ति बनाएकै जस्तो पनि भित्रभित्र लागेको छ होइन। त्यही भएर विद्यालयलाई, गुरुहरूलाई अनि शिक्षकहरूलाई चाहिँ एकदमै धेरै सम्झिनेछु, साथीहरूलाई विशेष त साथीहरूलाई एकदमै धेरै सम्झिरहनेछु। म बिर्सिने छैन, म जता भेटाए पनि साथीहरूसँग बोल्नेछु होइन। म यो साथी भेटियो त्यसरी म गरेर हिँड्ने छैन। समस्याहरू हुनसक्छ, प्लिज मलाई भन्नुहोला, म एकदमै खुल्लेआम तपाईँका समस्याहरू सुन्नेछु र तपाईँका समस्याहरू तपाईँ कसैले पनि तपाईँको समस्याहरू सुनेन भने मसँग आउनुहोला, म प्लिज समस्या सुन्नेछु। मैले यदि केही कुराहरू भन्न सक्ने भयो भने चाहिँ म त्यो समस्याको चाहिँ थोरै भए पनि केही समाधान गरिदिनेछु होइन। मनमा लागेको कुराहरू खुलस्त रूपमा मलाई भन्दाखेरि केही पनि फरक पर्दैन। आजसम्म मसँग धेरै व्यक्तिहरूले भन्नुभएको छ, ठुला व्यक्तिहरूले पनि भन्नुभएको छ होइन, साना व्यक्तिहरूले पनि भन्नुभएको छ। मैले किरण सरलाई पनि आफ्नो मनको कुरा राख्नको लागि आग्रह गरेर 11 क्लासमा सरले पनि त्यो मनको कुरा राख्नुभयो। आफ्नो हुन्छ नि कसैलाई पनि नभनेको कुरा चाहिँ हामी विद्यार्थीमा सेयर गर्नु भनेको चाहिँ एकदम ठुलो आर्ट हो होइन, त्यो भनेको एकदमै धेरै मान्छु। अनि त्यो छोटो समयमा सरहरूसँग एकदमै धेरै नजिक भएँ, छोटो समय साथीहरूसँग एकदमै धेरै नजिक भएँ। कहिले हँसाएँ होला होइन, कहिले एकदमै रिस त कसैले उठेन होला होइन, मबाट रिस चाहिँ उठेन होइन, सधैँ रिस उठ्यो हामी त आएर बोले जस म पनि तपाईँहरूलाई सम्झिरहनेछु, तपाईँ पनि मलाई सम्झिरहनुहुनेछ भन्ने आशा गर्दछु होइन। अब बोर्ड इक्जाम आउँदैछ, त्यसको तयारी पनि सबैले राम्रोसँग गर्नु होला। त गाइहाल्थ्यो होइन, तर पनि एउटा सानो स्वर त राखेको ठाडो पार्नु छैन, तर पनि आज मुख पनि सुक्खा भएको, त्यही भएर सानो गीत चाहिँ गाइहाल्नु है त। ल दुखी पनि भइरहेको छु है, खुसी पनि भइरहेको छु है। अब त्यस्तो अरू केही प्रोग्रामहरू धेरै दिनबाट
सानो छँदा हामी खेल्ने गर्थ्यौँ, गल्तीमा छिमेकी कराउँथे साह्रो। आज पो कता छ को कता छ, तिमीले मेरो बल्यो कामै पुकार्यो, खोजिराखेको छु तिमीहरू जवानीले कहाँ पुर्यायो। बाटो छ भेट्दैन भेट्नेछौँ हामी, निराश पर्दैन।
ओके।
चाहिँ हो मेरो लागि एकदमै एकदमै भित्रैबाट ट्रुली
होइन, एकदम थ्याङ्कफुल छु। यसै गरी अब यहाँ मेरो फेभरेट सर हुनुहुन्छ सस्यर सर। एक्चुली 9 क्लासबाट चाहिँ हेल्थ, 9 र 10बाट चाहिँ हेल्थ पढाउनु भएको, यति जेन्टलनेस होइन, म I can't express कि मैले त्यो होइन, I can't express के सर, यति मनपर्छ नि हजुर मलाई, लाइक हुन्छ नि एकदमै के। अनि 9 क्लासमा हेल्थ पढ्यौँ, त्यसपछि 10 क्लासमा यस्तै भयो, 11 12 यति उहाँको सोचाइ सबभन्दा एकदम सोचाइ चाहिँ एकदमै ग्रेट लाग्छ मलाई। यसै गरी अब लाइक उहाँको जुन सोचाइ छ नि, जुन सबै साथीहरू अब एन्डिङ भएको छ होइन, रुन्छु जस्तो लाग्थेन, बट एक्चुली it's happen. अनि त्यसपछि अब राम्रोसँग पढ्नु होला होइन, आउँदैछ होइन, बोर्ड इक्जाम आउँदैछ, यसमा चाहिँ अब सबैले राम्रोसँग पढ्नु होला चाहन्छु है।
रोक्ने क्षमता छ कि क्षमता तर हुन्छ नि
यति नै, धन्यवाद।
कक्षा शिक्षकले चाहिँ हामी जुन बाहिरबाट आयौँ, 11 12मा पढ्यौँ होइन, 11 12मा पढ्नेले जतिले पनि हामीले सरसँग जति नजिक हुन पायौँ त्योभन्दा बढी।
वास्तवमा अब पिर त जसलाई पनि हुन्छ होइन, तर पिर भएर चाहिँ जस कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ छ है।
जब म 7 क्लास पास भएर आएँ, गाउँको पढाइ त अब त्यति राम्रो हुँदैन त, मेरो अलिक विकटैतिर पर्थ्यो भनौँ, नजिक भए पनि। त्यति बेला चाहिँ म यहाँ इन्ट्रान्स दिन्छु भनेको कस्तो मेरो इङ्ग्लिस राम्रो छैन कि, त्यही भएर म फेल भइजान्छु कि भन्ने डर थियो कि अलिकति। कोरोनाको टाइम थियो त्यति बेला, अझै हार्ड हुन्छ होला इन्ट्रान्स भनेर चाहिँ मैले उ नगरेको। जब मैले एसईई भ्याएँ त्यसपछि चाहिँ मैले खासमा यो सब्जेक्ट चुज गर्ने भनेर चाहिँ मैले आफैले चाहिँ एउटा कन्सेप्ट चाहिँ बनाएको थिएन। जुन मेरो मम्मी हुनुहुन्छ उहाँले चाहिँ यस्तै ल सम्बन्धी चाहिँ अब केही कुरा जान्नुभएको छ, त्यही भएर चाहिँ मलाई ल पढाउनु भयो र यहाँ आएर सबैजनासँग चाहिँ भेट भयो, एकदम खुसी लाग्यो हुन्छ नि। अब कति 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 बेला चाहिँ अब आफूलाई मानिसको स्वभाव नै हो, कहिलेकाहीँ त आफूलाई सबै कुरा सक्छु भन्ने पनि त लाग्दैन नि त है। कहिलेकाहीँ आफैलाई कि म अब सक्दैन भनेको बेला चाहिँ सबै सर म्यामहरूले चाहिँ तिमी सक्छौ, तिमी यो पोस्टमा जानुपर्छ भनेर गर्दाखेरि त्यसको लागि चाहिँ म एकदम आभार व्यक्त गर्छु। अनि सबैजना चाहिँ अब बोर्ड इक्जाम आउँदैछ, त्यसको लागि राम्रोसँग पढ्नु होला। अनि सबैजना पास भएर हामी एउटै फ्याकल्टीमा एउटै क्लासमा फेरि पनि भेट हुनेछौँ भन्ने आशा राख्दै मेरा भनाइ।
फेरि क्लासमा आउने हो, एकैछिन खुला छ दिउँसोको है। कोही पनि फोटो खिचेर ब्याक बेन्च कोही पनि नगयो।
ओके, अहिले चाहिँ हामी ट्याक्कै यो कक्षा कोठाको सबै कुरा सकिसकेपछि अब हामी रोइरहेछौँ। त्यो रुने काम चाहिँ अलि स्टप गरौँ होला। अब रुने काम चाहिँ अलिक बन्द गरौँ होइन, त्यो मनको पीडा चाहिँ हुन्छ, त्यो जसलाई पनि हुन्छ, त्यो केही भएन।
हाम्रो चाहिँ उहाँ चाहिँ सर एकदम के कक्षा 11देखि हो किन निराजन, कक्षा 11देखि पढाउनु कानुन भन्ने कुरा नै हजुरबाट।
मलाई चाहिँ नसोध है मलाई। ए सुनिता के छ हो गाबर गाबर, तेरो सिन्दुर लागेको त माथि कहिले लाग्छ भएको यो माथि किन सरायो? सानो के छ हो गाबर गाबर, मेरो बाउजी बाजेन लाग्यो, मन्सुर बाजेले अहिले पनि बाजेन लाग्यो मेरो बाउजी हो तेरिका। सकियो। ढल्यो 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 भन्न भरत सरकार नाम लेख्ने अहिले। यो चाहिँ हाम्रो यो गमला हो है। अनि यो गमला चाहिँ हामीले यो कक्षामा उपस्थित नभएका साथीहरूबाट चाहिँ विशेष तरिकाले उठाएको 20 रुपियाँबाट त्यो बचेको पैसाबाट चाहिँ किनिएको गमला। यो चाहिँ हामी विद्यालयलाई वितरण गर्दैछौँ। अहिले म आइरहेको छु, तिमी आउँदैन। यो चाहिँ हामीले चाहिँ विद्यालयलाई वितरण गरिरहेछौँ होइन, गर्दैछौँ। 24वटा भए पनि एउटा सम्झना स्वरूपको लागि चाहिँ हामी दिइरहेछौँ होइन। ठिक छ। अब अरू के के गर्ने हो र?
यता छुट्टै छ के मान्छेलाई पिर पऱ्यो।
पिर पराए बेला त छुट्टै हुने हो त मान्छे आउँदै। यहाँ चाहिँ हाम्रो गमला विशेष तरिकाको। ओके ल, के राख्ने के राख्देऊ।
ल हाम्रो योगदान नमुना माविलाई सधैँ माया रहिरहनेछ हाम्रो लागि। जहाँ भए पनि हाम्रो सपोर्ट, हाम्रो राम्रो पक्षको लागि नमुना हामी सपोर्ट गर्छौँ।
क्लासमा आउनु भाइ हेर्न।
म निस्केँ है, ल है, मेरो काम छ, म गएँ है त। ल
ल ल ल। यस श्री जननमुना माध्यमिक विद्यालय कक्षा 11मा शिक्षा संकायमा पढ्छु र आज चाहिँ 12 क्लासको स्पेसल 12 महिना 6 गते चाहिँ विदाई कार्यक्रम भएको कारणले गर्दा हामीले चाहिँ उहाँहरूलाई होइन एउटा सानो चाहिँ आफ्नो माया प्रेरणा हौसलाले चाहिँ सधैँ यसरी चाहिँ जीवनमा सक्सेस गर्दै जानुहोस् भन्ने चाहिँ प्रेरणा अथवा प्रेरणा दिएर चाहिँ होइन हामीले चाहिँ उहाँहरूलाई त्यो स्मृति गराएका छौँ।
आजको यो अब कक्षा 12 को बिदाई अथवा फेरि भेटौँला भन्ने कार्यक्रम जो हाम्रो विद्यालयमा अहिले भइरहेको छ, चलिरहेको छ, यो वास्तवमा नियमित प्रक्रिया पनि हो। बाँकी कुराहरू हाम्रो चाहिँ अझै पनि जीवनमा रहनेछन्। हाम्रो भेट सम्बन्ध अझै चाहिँ बाँकी दिनहरूमा भइरहने रहिरहनेछन्। यी दिनहरू हराभरा भएको देख्न र सुन्न पाइयोस्। वर्षको अवधिमा निराजन अधिकारी कक्षा 11मा भर्ना भइरहँदा पहिला चाहिँ विद्यार्थी भर्नाको डड्डामा हेरिरहँदाखेरि निराजन अधिकारी डड्डामा फोटा हेरेर त्यहाँदेखिबाट मैले निहाल्दै त्यहाँबाट मेरो चाहिँ भाइ बहिनीहरूलाई मूल्याङ्कन क्रम सुरु भएको हो। मैले चाहिँ एकदमै फुर्तिलो जागरुक कक्षा 11मा भर्ना भएको एकजना विद्यार्थी निराजन अधिकारी हो भन्दै मैले ग्रेड सिटलाई पनि हेर्ने एउटा चाहिँ आफ्नो चाहिँ एउटा योजना बनाएँ। मात्र नभइकन निराजन अधिकारीलाई त्योभन्दा अन्यत्र फिल्डमा हिँडिरहँदा, यो हाम्रो विद्यालय परिसरमा हिँड्दा र बाहिर भेट्दाखेरि हरेक एङ्गलबाट हेर्दाखेरि चाहिँ निराजन अधिकारीलाई विद्यार्थीमा हुनुपर्ने गुण चाहिँ भरपुर भएको चाहिँ मेरो आफ्नो चाहिँ व्यक्तिगत मूल्याङ्कन रहेको छ। त्यो विषयमा पनि आफ्नो चाहिँ क्षमता बढाउनको लागि अन्यत्र साइडमा अथवा चाहिँ अन्य क्षेत्रमा कुन क्षेत्रमा आफूले चाहिँ बढी मेहनत गरेपछि म अगाडि बढ्छु जस्तो भाइलाई अनुभूति पनि भइसक्यो होला भन्ने म आफ्नो चाहिँ विचार। वाक क्षेत्र चाहिँ एकदम प्रफुल्लित बनाउने गरी चाहिँ प्रस्फुटन भइरहेको म देख्छु। त्यसको साथसाथै समूह यो हाम्रो चाहिँ विषय समूह पनि जोडिएको छ, जहाँ चाहिँ आफ्ना अधिकारका कुराहरू अब आफ्ना मात्रै नभइकन यो हाम्रो समग्र समाजलाई चाहिँ अगाडि बढाउनको लागि के गर्न सक्छौँ भन्ने खालको चाहिँ युवा पिँढीले गर्नुपर्ने योगदानमा चाहिँ एकदम अमूल्य समय योगदान चाहिँ जानेछ र आफ्नो व्यक्तिगत जीवन, शैक्षिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन एकदम उच्च रहोस् भन्दै चाहिँ भाइलाई चाहिँ म एकदम आगामी जीवनको लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु।
सर नमस्कार, चिन्नुभयो कि नै त? हेर्नु पहिला मलाई हेर्नु त।
मेरो बारेमा हल्का।
तेरो बारेमा?
मेरो नाम चाहिँ सबिना कडेल, म चाहिँ निराजनको मिल्ने साथी होइन। कहिलेकाहीँ गाली पनि गयो भने झाडघाट बास्सले पनि भन्नुहुन्छ भन्न त गाउँले मान्छे गाली भइहाल्छ कहिलेकाहीँ होइन। त्यस्तै हामी चाहिँ।
अरू केही भन्ने?
अरू के भन्ने?
यो चाहिँ कलुवा हो।
क्लासको सबभन्दा बढी हल्ला गरे पनि हो, सबैको प्यारी पनि।
धेरै मनपर्ने सरको होइन, अनि सरको स्टाइल हुन्छ नि, त्यो अनुहार, त्यो आँखा अनि त्यो मुख, म एकदम धेरै लुक गरिरहन्थेँ सर, हेरिरहन्थेँ तपाईँलाई, अर्कै खतरा लाग्ने क्या, हरेक कुरामा एक्सपर्ट होइन। त्यो चाहिँ मलाई एकदमै धेरै मनपर्ने सरको। तपाईँलाई चाहिँ 2 वर्षसम्म हामीलाई पढाइरहँदाखेरि कस्तो अनुभव भयो यसो सुनाइदिनु। अब आज लास्ट दिन, अब धेरै समयपछि एक त भेट भएको। ओके सर, भनिदिनु ल।
निश्चित रूपमा निराजन बाबु, शिक्षकको कर्तव्य निर्वाह गर्दै गर्दाखेरि, हुन त म यहाँको स्वयंसेवक शिक्षक हो होइन, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै शिक्षकको पनि भूमिका मैले निर्वाह गर्दै गर्दाखेरि तिमीमा डुङ्गा तार्ने त्यस्तो भूमिका निर्वाह गरे जस्तै हो उनलाई त। तर प्रत्येक सत्रको विद्यार्थीहरूप्रति हाम्रो उत्तिकै एकदमै माया सद्भाव होइन रहिराख्दो रहेछ र सधैँ शुभेच्छा र आशीर्वाद पनि प्रकट गरिराख्न मन लाग्दो रहेछ। अत्यन्तै तीक्ष्ण, मेहनती र धेरै ठुलो सम्भावना बोकेका विद्यार्थीहरूको ब्याचको रूपमा मैले हेरेको छु।
अब अन्तिममा चाहिँ अब तपाईँले यसो मलाई देखिरहँदाखेरि, पढाइरहँदाखेरि चाहिँ कस्तो व्यक्तिको रूपमा चिन्नुभयो?
एकदम राम्रो, तीक्ष्ण, मेहनती होइन, एकदम फ्रेङ्कली स्पिकिङ होइन, सफ्ट स्पोकन, अनि सबै हिसाबले एकदम राम्रो है।
बिदा माग्छौँ होइन, अन्तिम पटक फेरि भेटौँला।
फेरि भेट्नुपर्छ नि त।
सर कहाँ भेट्ने फेरि?
कहाँ भेट्ने?
एमयुमा भेट भइहाल्छ सरसँग।
एमयुमा?
एमयुमा त you are most welcome for MU होइन।
होइन त्यसो
बिएलबी पढेर अनि तिमीहरूले चाहिँ न्यायका लागि होइन, अन्यायमा परेका मानिसहरूलाई न्याय दिलाउनको लागि तिमीहरूले अभूतपूर्व काम गर्नुपर्ने हुन्छ। त्यसको लागि यो औपचारिक माध्यम हो यो शिक्षा
फेरि
Okay sir, thank
है।
भेट्दै गरौँला सर, अब
you sir.
ओके।
बिदा हुन्छौँ, नमस्कार, बाई।
समग्र रूपमा
शान्त भएर
तपाईँ तिनैजना
है पूजा राम्रोसँग पढ्ने।
नेपालीमा म एकाउन्ट मिसिदिएको,
ए अनि तपाईँहरू चाहिँ तिनैजनाले के भन्न चाहनुहुन्छ यसो थोरै भनिदिनुहोस्।
निराजनले धेरै पढ्न पर्यो, ज्ञानी हुनु पर्यो।
राम्रोसँग पढ्न पर्यो।
हाम्रो मन मस्तिष्कमा बसेको विद्यार्थी हो।
फेरि फेरि।
भविष्यमा थाई जागिर खाएर ल म्यामहरू मैले जागिर खाएँ भनेर भेट्न आएको, छिट्टो देख्न पाऊँ।
Okay okay ma'am, thank you, thank you ma'am.
शुभकामना।
अब यति नै भनौँ। Okay, thank you. Finally हामी यो विद्यालयबाट एकदम छुटकारा लिँदैछौँ। जे होस् जीवनमा एउटा सानो गन्तव्य, एउटा सानो गन्तव्यबाट छुटकारा लिएर जाँदैछौँ। अब जाँदैछौँ होइन, सम्झना स्वरूप अब सबै कुराकानी त अब भइसक्यो है। अब तपाईँलाई चाहिँ विशेष रूपमा अब मलाई कुन नजरले हेर्नुभयो?
तिमीलाई चुलबुले एकदमै है, मायालु होइन, एकदमै चाहिँ आफू भएको कुरा हरेक कुरा चाहिँ देखाइहाल्नु पाए हुन्थ्यो होइन भन्ने जस्तो रूपमा, जुनलाई चाहिँ एकदमै सकारात्मक रूपमा ल्याएको छु मैले होइन।
ओके सर, तपाईँबाट
जुनसुकै किसिमको अतिवादले चाहिँ क्षति गर्छ कि होइन।
यस सर,
अति मैले कक्षामा नि भनेको थिएँ नि होइन, अति माया भन्ने चिजले त गर्छ भने झन् होइन, अरूले गरिहाल्छ। त्यो हुनाले ठिक्कको किसिम अति मध्यम मार्ग भनेको के भने ठिक्क चाहिँ गर्नुपर्छ भन्ने हो।
मध्यम।
र मेरो कुरालाई मनन गरेर अगाडि बढेकोमा धेरै धेरै धन्यवाद।
Okay sir,
एकदमै उच्च प्रगतिको म कामना गर्छु है।
okay thank. उहाँ चाहिँ हाम्रो विद्यालयको एकदमै विशेष खालको मान्छे हुनुहुन्छ। विद्यार्थीहरूलाई हेर्ने होइन, अनुशासन छ छैन भनेर हेर्ने। अब हामी चाहिँ जाँदैछौँ। म चाहिँ कुनै पनि अनुशासन क्लबको यताउता केही पनि छैन। अब जोस् तर पनि उहाँहरूलाई एकदम म सम्मान गर्ने मान्छे होइन, सम्मान गर्छु। ठिक छ, अब केही भन्नुहुन्छ? ल ओके, लाग्यो भनेर भाइरल हुन्छ तिमीहरू।
हामी जन्माविका नयाँ युवाहरू
तिमीहरूमा छ गुण चाहिँ के छ भाइरल हुने? ल भन न।
हाम्रो जन्मामा झग्राउने गुण छ।
दियो र रोने यिनीहरू मैले खोजिरहेको छु यहाँ।
जन्मामा झग्राउने गुण छ।
ल अब यिनी चाहिँ भाइरल भयो है, किन थाहा छ? मभन्दा राम्रो रहेछन्।
विशेष रूपमा के लिन्छु भन्दाखेरि जुन हाम्रो निराजन अधिकारी अब साथी नै भनौँ, उहाँले चाहिँ पढाइको लेभलमा चाहिँ मभन्दा एक स्टेप माथि नै हुनुहुन्छ, तर पनि उहाँलाई चाहिँ म एउटा थर्ड अभिभावकको रूपमा चाहिँ लिन्छु होइन। किनभने उहाँले चाहिँ मलाई कुनै कुरामा हुन्छ नि, जब हाम्रो चाहिँ भेट भयो, तिमीले चाहिँ यो कुरामा चाहिँ यसरी बोल्नुपर्छ होइन, यो कुरामा यसरी गऱ्यो भने यस्तो यस्तो गऱ्यो भने चाहिँ अगाडि बढ्छौ अनि भनेर चाहिँ उहाँले मैले सायद त्यो वक्तित्व कला हुँदाखेरि विद्यालयमा मैले भाग लिन्थेन होला, चाहिँ यस्तो यस्तो प्रेरणा गर्नुपर्छ चाहिँ भनेर प्रेरणा एकदम बाटो देखाउने व्यक्ति चाहिँ मैले हाम्रो चाहिँ निराजन अधिकारी चाहिँ हाम्रो साथी नै भन्छु, म साथीलाई लिन्छु। जीवन होइन राम्रो होस्, तपाईँहरूले सोचेको कुराहरू सबै पुरा होस् होइन, विशेष गरी आफ्नो कार्यक्षेत्र के छ, आफू चाहिँ कुन कार्यमा चाहिँ समायोजन हुने हो त्यो चाहिँ राम्रोसँग गर्नु, प्रगति गर्नु, हामी प्रगति भएको देख्न चाहन्छौँ। टी स्ट्रेन्थ भन्छ नि, एकातामा बल भने जस्तै गरेर चाहिँ अगाडि बढ्ने प्रयासमै छौँ। अब हामी सम्पूर्णले पनि त्यस्तै गर्नु होला भन्ने चाहन्छु म। हस् त, धन्यवाद। सुख होस्, समृद्धि होस्, राम्रो होस्।
मलाई चाहिँ एकदम उसँग छोटो समयमा धेरै नै नजिक भएँ म उसँग होइन, त्यही भएर चाहिँ अलि हुन्छ नि त्यो मनमा चाहिँ अलिक नराम्रो खालको भाव पनि लागिरहेछ। ओके, केही भन्नु छ?
भन त के भन्नु यार, तिमीलाई भलक नाम भन न। ससुरानी निराजन अधिकारी जन्माइ पर्छौ नि।
निराजन अधिकारी, निराजन अधिकारी ड्रेस त यार।
कति ल है ल हानिदिन्छौँ ल अधिकारी हामी।
ओके ओके ओके, ल ल thank you, ल हान्नु है त। हाम्रो विशेष खालको उहाँ मान्छे हुनुहुन्छ, मान्छे अलि एकछिन कुरा गरौँ ल, म आज जाने घर यहीँ बसिरहने।
मलाई त यहाँ जाँदाखेरि यस्तो नमरी छोड्याएन त क्या भने नभए मरूलाई सोचाइलागिरहने रुवा चाहिँ अब रोइसकेको छु है।
त्यसो भए
म आँखाबाट आँसु आउँदैछ, तपाईँ देख्न सक्नुहुन्छ है। म रोएँ भने चाहिँ अब के हुन्छ भन्ने कुरा।
भाइ मोबाइलै फुटा
छैन, त्यस्तो त छैन, मर्न आँटेको त छैन।
के छ त
अरू
बिदाई कार्यक्रम भन्दा पनि फेरि भेटौँला कार्यक्रम जुन सम्पन्न भयो, त्यसैले यसले हल्का खुसी पनि देखा अनि हल्का पीडा पनि भएको छु। अब रुन सकिन्न। यहाँ यो हाम्रो नेपाली समाज कस्तो भने केटा मान्छे रोयो भने नामर्द भन्ने छ कि, त्यही भएर रुन पनि सकेका छैन।
पढाइको कुरामा चाहिँ म एउटा के भन्छु भने नि, पढाइको कुरा गर्दा चाहिँ कहिले पनि ट्यालेन्ट भएर मात्रै हुँदो रहेनछ है। ट्यालेन्ट भएर मात्रै हुँदैन, त्यो निरन्तरता पनि हुनु पर्दो रहेछ के होइन। पढ्दाखेरि चाहिँ एकदम जान्ने छ, तर निरन्तरता चाहिँ सधैँ दिनुपर्छ हामीले पढाइलाई चाहिँ। ट्यालेन्ट छ भने अनि ठ्याक्क छोड्ने चाहिँ काम कहिले पनि गर्नु हुँदो रहेन। कुनै पनि कार्यमा चाहिँ निरन्तरता चाहिँ हुनपर्छ एकदम।
किनकि हुन्छ नि अब जब साथीहरूसँग हुँदाखेरिको रमाइलो र जब एक्लो हुन्छु नि तबको रमाइलो चाहिँ म एकदम फरक चाहिँ डिफ्रेन्ट मान्छु कि म डिफ्रेन्ट कि होइन। त्यसैले चाहिँ साथीहरू चाहिँ अब भनेका त मेरा चाहिँ एउटा एकदम एकदम धेरै चाहिँ हुन्छ नि एकदम धेरै मिल्ने साथीहरूको रूपमा पनि म मान्छु कि म पढाइ हुने दिनहरूको आज छुट्टी भइसक्यो।
पत्रकारज्यू।
अब साथीहरूसँग पनि यस्तै हो, अब हाम्रो त भेट हुन्छ होइन। त्यसैले चाहिँ मेरो आँखाबाट आँसु आएको छैन, भेट नहुने भए त आँखाबाट यस्तो द्वारकी द्वार हो कि बुढीभन्दा क्लोजली।
सात जन्म जन्म तिमी परिचय चाहिँ एकदम विशेष खालको छ, किन भनेपछि जे होस् 11 कक्षाबाट नै चिनजान भएको होइन, 11 कक्षा मङ्सिर महिनाको उताबाट चाहिँ समग्र रूपमा चिनजान भएको मलाई याद छ होइन, सम्झना छ। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै जे होस् हाम्रो यो क्लासमा नपढे पनि यिनीहरू साइन्स त होइन तिमीहरू होइन, म्यानेजमेन्ट हो, तिमीहरू म्यानेजमेन्टको हो होइन, म्यानेजमेन्टको हो यिनीहरू। हामी मसँग नपढे पनि यिनीहरू त्यहाँ पढे पनि म्यानेजमेन्ट पढे पनि मसँग सजिलै रूपमा छोटो समयमै एकदमै एकदमै धेरै नजिक भएन होइन।
एकदम घुलमिल भई
एकदमै मलाई एकदम खुसी लाग्यो होइन, कक्षा विद्यालयभरि नै एकदम खुसी लाग्यो भनेको उहाँ एकदम विशेष खालका मान्छेहरू उहाँहरू हुनुहुन्छ।
नमस्ते, मेरो नाम रुना रिजाल। म चाहिँ कक्षा 12 म्यानेजमेन्ट सयपत्रीमा सयपत्री सेक्सनमा पढ्छु।
अब चाहिँ के छ?
मलाई त्यस्तो दुःख पनि लागेन, किनकि हामी सबै साथीहरू भेट गरिहाल्छौँ त, जो मिल्ने साथी हुन् त्यो साथीसँग भेट गरिहाल्छौँ पछि, त्यही भएर मलाई
त्यसो नरमाइलो लागेन?
त्यस्तो मलाई नराम्रो लागेन, मलाई राम्रै लाग्छ।
लागेन? ल ठिक छ, ह्याप्पी ह्याप्पी नहो है, धेरै धेरै ह्याप्पी हुनु हुँदैन आज
म त एकदमै ह्याप्पी फिल।
पालो।
बिदाई हुँदैन। ओके प्रिता।
बिन्ताको पालो।
ल नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ बिन्ता कुमारी थापा। म चाहिँ यही सृजना नमुना माध्यमिक विद्यालयमा कक्षा 12मा व्यवस्थापन संकाय लालीगुराँस सेक्सनमा अध्ययनरत छात्रा हुँ।
के खतरा बोलिस् त।
अनि आज चाहिँ हाम्रो बिदाई कार्यक्रम भयो। अनि अब दुःख त लागिहाल्छ है, 2 वर्षसम्म सँगै पढेको साथीहरूलाई छोडेर जानुपर्छ, यस्तो वातावरणमा आफूले अध्ययन गर्न पाइयो, त्यो वातावरणलाई त्याग गर्नु परेको छ। अब फेरि जनबारमा चाहेर पनि हामी आउन सक्दैनौँ।
नमस्कार सबैलाई, मेरो नाम निरुता रिजाल, म कक्षा 12 व्यवस्थापन संकाय सयपत्री सेसनमा अध्ययनरत विद्यार्थी।
नपढ्ने भइदियो
यो जनमाविमा करिब आजभन्दा 6-7 वर्ष अगाडि 2075 सालबाट 6 क्लासबाट यहाँ पढेको। मैले यो स्कुलमा 7 वर्ष पढेँ। आज मलाई यो स्कुलदेखि छुटिनु पर्दा एकदम नरमाइलो भए, भित्रभित्र कस्तो हुन्छ नि दुःख लाहा, बाहिर पो केही भन्न सकिन्न, भित्रभित्र छ मलाई। यत्रो मैले कक्षा 6 देखि कक्षा 12 सम्म यो स्कुलमा पढ्दा धेरै साथीहरू बनाएँ होइन। अहिले ती साथीहरू छैनन्, लास्टमा यिनीहरू बचे। न अलि अब साथीहरूसँग यिनीहरू नै विशेष भए, तिमी हामी नै विशेष भयौँ।
यिनीहरू नै विशिष्ट भयो।
जोसँग बढी घुलमिल भयो उही त हो हामीसँग हामीलाई विशेष लाग्ने। अब लास्टमा यिनीहरू साथीहरू छन्, अरू साथीहरू पनि छन्, अब भेट भइहाल्ला। यहीँ हामी अब देश छोडेर जाने होइन, देशमै बस्ने हो, देशमै केही गर्ने हो। त्यसपछि भेट त भइहालिन्छ, बस माया नमार्नु पर्यो। भौतिक रूपमा टाढा भए पनि के हो त, आत्मिक रूपमा हामी नजिक हुनु पर्यो त, भइहाल्छ।
नजिक छ।
मनिषा विसी, म चाहिँ जनमाविमा पढ्ने,
ल अलिक पछि भन्छु, जा बस तिम्रो क्या पहिला क्वेसन खोजा ल।
जनमावि कक्षा 12 सयपत्री सेक्सनमा व्यवस्थापन संकायको अध्ययनरत छात्रा हो होइन।
व्यवस्थापन संकायमा अध्ययनरत।
केही छैन साथीहरू, हल्का दुःख चाहिँ लागेको छ अब, तर हामीहरू टचमै रहनेछौँ पछिसम्म होइन।
दुःख त अभियसली लागिहाल्छ कि नै, एकदम।
तिमीहरूको नजरमा चाहिँ म कस्तो रहेछु त्यो चाहिँ मलाई जान्न मन लाग्छ है त। ल तिमीहरूको नजरमा के रहेछु,
त राम्रै लाग्छ।
कसरी राम्रो लाग्छ, किन राम्रो लाग्छ?
कसरी अब अलि अब फ्रेन्डली, अलि छिटो घुलमिल हुन्छ।
के कारणले राम्रो लाग्छ?
म पनि त्यस्तै हो, म पनि जो मान्छेसँग कुनै मान्छेसँग बोलेपछि त्यो मान्छेसँग छिटै घुलमिल हुन्छ है, म छिटै घुलमिल हुन्छु।
छिटै घुलमिल भइहाल्छ।
त्यही भएर तिमी पनि अलि म जस्तै रहेछ घुलमिल हुने, त्यही भएर त्यस्तो नराम्रो लाग्दैन, राम्रै लाग्छ मलाई, फ्रेन्डली।
ओके,
अब मलाई त नराम्रो लाग्ने कुरै छैन। निराजन जस्तो मान्छे, निराजन जस्तो साथी पाउँदा हामीलाई एकदम, मलाई एकदम गर्व फिल भइरहेको छ। किन भन्दाखेरिमा निराजनमा जुन कुरा अरूमा छैन त्यो निराजनमा छ हेर साथीहरू सबै। अनि निराजनमा समानुभूति र सहानुभूतिको भाव पनि रहेको छ।
हो त्यो चाहिँ
अनि त्यस्तै अब निराजन सङ्गत गर्न अनि साथीत्वको भावनाले पनि एकदम नजिक हुनुहुन्छ, सबैसँग छिट्टो घुलमिल हुने उहाँको बानी छ। त्यही भएर मलाई एकदम उत्कृष्ट लाग्छ, best best, one of the best Nirajan.
चाहिँ कस्तो छन् भन्दाखेरिमा यिनलाई यिनको बारेमा हुन्छ नि, यिनको व्यवहारको बारेमा वर्णन गर्ने मसँग कुनै शब्द नै छैन।
बाहिर दाहिने
यिनको व्यवहारलाई हुन्छ नि वर्णन गर्नको लागि शब्द नै छैन क्या मसँग। यिनी यस्तो राम्रो छन् कि हुन्छ, मान्छेमा सबैभन्दा ठुलो कुरा भनेको सहनशीलता, समानुभूति र सहानुभूति हो, जुन कुरा यिनीमा छ। यिनले कुनै पनि सिचुएसनलाई, कुनै पनि परिस्थितिलाई एकदमै हुन्छ नि सहज तरिकाले ह्यान्डल गर्न सक्छन्।
सट्ट भन यार, मलाई पनि बताइदेऊ न।
आफू जस्तोसुकै अवस्थामा भए पनि आफ्नो साथीभाइहरूको लागि जे
पनि गर्न तयार निराजनमा त्यो एउटा खुबी छ, त्यो मलाई एकदम राम्रो लाग्छ। र उनी जस्तो आफू जस्तो ब्याकग्राउन्डबाट भए तापनि हुन्छ नि, साथीहरूलाई सम्झाउने बुझाउने अनि मोटिभेट गर्ने गर्छन्। त्यो चाहिँ एउटा हुन्छ नि, यो अवस्था हाम्रो किशोर अवस्थामा कस्तो हुन्छ भन्दाखेरिमा हामीलाई एउटा मनको भावना एउटा साथी चाहिएको हुन्छ कि।
हावा यता देखाउनु मलाई। हावा एकदम चाहिँ राम्रो लाग्छ है त्यो गाडी।
यदि हामीले कुनै पनि कुराहरू हुन्छ नि साथीहरूलाई एउटा असल साथी नपाएको खण्डमा हामीहरू कुबाटोतर्फ लाग्ने हुन्छन्। तर निराजनलाई कसैले केही कुरा हुन्छ नि मनको कुरा सेयर यताउति गर्यो भने उनले सदैव सुमार्ग देखाउनु गर्छन्, असल मार्ग देखाउनु गर्छन्, मोटिभेट गर्छन्, तिमी यसरी गर उसरी गर, यस्तो गर्दा तिमीलाई राम्रो हुन्छ भनेर भन्छन्। त्यो चाहिँ म एकदम राम्रो मान्छु। सायद यो संसारमा बिरलै मान्छे होलान् यिनी जस्तो जसले हुन्छ नि साथीहरूलाई मर्दा पर्दा सहयोग गर्ने। तसर्थ म निराजनलाई एकदम राम्रो मान्छु। यिनको चरित्रको बारेमा, यिनको व्यवहारको बारेमा व्याख्या गर्ने मसँग कुनै शब्द नै छैन। यति शब्द
म त निशब्द छु, के भनौँ अब है। लाग्छ मलाई हजुर चाहिँ एकदम राम्रो लाग्छ है, जति भने निर्ताले भनिसकिन्। अनि अहिलेको जेनेरेसनमा के केटा मान्छेहरू प्रायः जस्तो हजुर जस्तो हुँदै हुन्नन् के, हुँदै हुन्नन्।
कमै हुन्छ कि बिरलै भेटिन्छ नि त।
त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्छ।
Best one, best one,
मलाई के लाग्छ भने चाहिँ हजुर के फ्युचरमा एउटा यस्तो बेस्ट मान्छे, राम्रो मान्छे बन्नुहुन्छ भन्ने आशा छ।
best wishes
मैले बिर्सिगएँ अहिले।
best of luck for your board exam.
राम्रोसँग पढ्नु, आफ्नो सक्सेस।
भनेको कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ म एकदम मनन गर्नेछु अनि आत्मसात भएर अगाडि बढ्नेछु होइन। अनि आफ्नो लक्ष्यलाई आफूले गर्नुपर्ने काम के हो त्यो कुरालाई चाहिँ म कहिले पनि बिर्सने छैन होइन।
Subscribe गर्न नभुल्नुहोला, यिनलाई धेरै हौसला दिएर माथि बढाउनु होला।
लाइक कमेन्ट सेयर धेरै सब्सक्राइब बढाइदिनु होला।
ल अब हामी चाहिँ छुट्टी हौँला अहिले होइन। अब आज चाहिँ के भयो भने चाहिँ धेरै कुराहरूको रिमाइन्ड भयो, पहिला पहिलाको कुराहरूको रिमाइन्ड। म त हिजोदेखि नै एकदमै धेरै उ भइरहेको छु कि हुन्छ नि, पढ्न मन पनि नलागिरहेको होइन, त्यो आफसे आफ हुँदो रहेछ कि त्यो एकदमै अर्कै हुने क्या त्यो हुन्छ नि, त्यो भन्नै नसक्ने खालको त्यो हुने रहेछ होइन।
हुन्छ, यस्तो हुन्छ कि हामी त्यही भएर त अनि स्कुल अप्ठ्यारो हुन्छ त्यस्तो।
जस मैले क्लासमा साथीहरूले पनि मेरो बारेमा भनिरहँदा, सरहरूले मेरो बारेमा भनिरहँदाखेरि चाहिँ आफूलाई कन्ट्रोल गरेर हुन्छ नि त्यो भावनात्मक रूपमा एकदमै भएँ। केही छैन, ठिक छ, धेरै कुराहरू विद्यालयबाट सिक्न पाएँ, धेरै कुराहरू उनीहरूबाट सिक्न पाएँ, आउँछ। त्यसपछि अब अहिले चाहिँ अब म भिडियो यहीँ समाप्त गर्छु आजको होइन। धेरै धेरै धन्यवाद भिडियोलाई हेरिदिनु भयो। अब चाहिँ छुट्यौँ होला। अब भिडियोलाई के गर्नुपर्छ लास्टमा थाहा छ?
अन्त्य
अन्त्य होइन, अन्त्य गर्दाखेरि के गर्नुपर्छ कि भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नु नि।
लाइक भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नभुल्नुहोला।
हौसला प्रदान गर्दै लाइक
ओके
धन्यवाद,
फेरि भेट्नेछौँ।
ओके ओके ओके, अब
धन्यवाद, फेरि भेटौँला।
नमस्ते।
अर्को भ्लगमा भेट्ने है त। Okay bye.
Okay, bye.